गयो। अघि रेन्जको फङ्सन याद छ नि है? त्यो रेन्जको चाहिँ लिस्ट क्रिएट गर्थ्यो नि, होइन? त्यसै गरी नम्पाईमा पनि ए रेन्जले चाहिँ सिरियल नम्बर्सको लिस्ट क्रिएट गर्ने काम गर्छ। हेरौँ है सिन्ट्याक्स। स्पेलिङ चाहिँ अरेन्जको स्पेलिङ होइन कि ए रेन्ज are एउटा मात्रै हुन्छ है।
एरेन्ज होइन कि अरेन्ज?
अब यसले के क्रिएट गर्छ होला?
0देखि 10।
10 हुन्छ कि हुँदैन?
0 to 9।
Print पनि प्यारेन्थेसिसमा भएर प्रिन्ट फङ्सन हो, होइन? अब यसमा यो भित्र कसरी डिफाइन गरेको छ भने हरेकचोटि एउटा प्रिन्ट गरेपछि न्यू लाइन पनि एड गरेछ क्या त्यसमा। त्यही भएर यहाँनिर न्यू लाइन आइरहेको छ।
अनि सेम लाइनमा गर्नु पर्यो।
सेम लाइनमा गर्नु पऱ्यो भने यहाँ कमा गरेर सेपरेटर is equals to गरेर गर्नुपर्छ, होइन? त्यो एक्सप्लोर गर्नु आफै।
यस्तो भन्दाखेरि म एउटा यस्तो छ कि प्रिन्टले बाई डिफल्ट के गर्दा हुन्छ भन्दा प्रिन्टले बाई डिफल्ट होइन, त्यो जे चिज यहाँभित्र छ नि जे चिज, त्यो जे चिज त्यसको एन्डमा जहिले पनि न्यू लाइन थपिरहेको हुन्छ कि। हामीसँग चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ त्यो स्कोपबाट बाइपास गरेर खालि भन्नु एक्सप्लेन मात्रै गर्नु थियो। हामीले चाहिँ न्यू लाइन होइन, त्यसबाट अरू केही चिज राख्नु पऱ्यो भने हामीले एक्सप्रेसली डिफाइन गर्न मिल्छ क्या। बाई डिफल्ट उसले न्यू लाइन लिन्छ, न्यू लाइन बाहेक कमा चाहियो, स्पेस चाहियो, त्यो चाहिँ हामीले डिफाइन गर्नु। त्यसमा सेपरेटर भन्ने वर्ड छ होइन, त्यो चाहिँ अहिले त्यति मात्रै भन्छु, हामी अलि पढाउँछौँ भने सेपरेटर भन्ने चिज हुन्छ है। हो त्यतिमा।
त्यो चाहिँ अफिसले पनि ट्राई गरौँ है। जस्तो हाम्रो फर लुप छ है, जस्तो फर लुपमा के राख्छौँ, फर I in हामीले लिस्ट दिएको 1 2 3। अनि तपाईँहरूले कलम मिलाइदिनु भने चाहिँ हुँदैन है। अब हामी आईलाई प्रिन्ट गर्छौँ। अब यसले के दिन्छ होला त? जस्तो हामीले यो आईको भ्यालु फर्स्टबाट रन ल्याउँदै जान्छ है, हामी आउटपुट हेरौँ। जस्तो यसले लिस्टको 1 2 3लाई सिरियल वाइज प्रिन्ट गर्दै जान्छ है। -1 भनेको नै लास्ट लिस्टको लास्ट आइटम हो। सेकेन्ड लास्ट हो त।
त्यसलाई चाहिँ त्यो लाइक हामीले अब राम्रो छ यहाँ छ।
यही भन्नु।
त्यो चाहिँ अब नेगेटिभ इन्डेक्सको कन्सेप्ट चाहिँ हामी सर्कलको लाइक त्यसमा गर्नु चाहिँ सपोज हामी सर्कलमा कुनै भ्यालु हाल्यौँ होइन, A B C D E F भनेर होइन, हामीले अब सपोज कुनै भ्यालु हालेर होइन सर्कलमा सबैको एउटा एउटा इन्डेक्स हुन्छ, 0 1 2 3 4 5 6 हुन्छ होइन। अब नेगेटिभ इन्डेक्सकोलाई चाहिँ हामीले कसरी भिजुलाइज गर्न मिल्छ भने अब ए को अगाडि जी छ नि त, त्यसलाई चाहिँ -1 -2 -3 -5 -6 भनेर चाहिँ त्यस्तरी भिजुअलाइज गर्न मिल्छ कि हामीले।
यो चाहिँ सजिलो तरिका भयो।
अब कहिलेकाहीँ त कन्फ्युजन हुन्छ नि त। अब अघि नआएको जस्तै 9वटा नम्बर थियो, अब 0मा त ए भइहाल्यो, -1 हाल्यो भने कुन आउँछ भने चाहिँ त्यही सर्कलकै कन्सेप्ट लगाएर चाहिँ हामीले
यहाँ पनि छ है एआइडिएफ नेपाल भन्ने। ओके, अब
पर्ने हुन्छ। अब कहिलेकाहीँ हामीलाई फ्लोट that is decimal नम्बरहरूलाई चाहिँ हामी इन्टिजरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामी टाइप कास्टिङ भन्ने टाइप कास्टिङ युज गर्छौँ। ओके, कुनै पनि एउटा सपोज इन्टिजरलाई फर इक्जाम्पल equals to 5 छ, यसलाई हामीले सपोज फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने फ्लोट भनेर युज गर्छौँ र त्यो इन्टिजर भ्यारिएबल नेम युज गर्छौँ। अनि त्यो फ्लोटमा कन्भर्ट हुन्छ। हाम्रो भेरिएबल चाहिँ इन्टिजर छ, तर हामीले यसलाई चाहिँ टाइप पास गरेर फ्लोट भ्यारिएबलमा गर्छौँ।